यस्तो हालत खराब भयो कि मान्छे मात्रै धेरै। सतायो नि बाबुले, घरि चाउचाउ भनेछ, घरि के भनेछ, मलाई कति हैरान दिन पर्ने उहाँ तल हो। अनि त्यहाँ बाजेसँग भेट भयो, बजीसँग भेट भयो, भए त जत्रो पेट भयो हो क्या। हुन्छ कि बा? डर लाग्ने, रुखै सानो हुने कि फेरि। देखियो देखियो होइन।
मलाई दिनुभएको त दिनु।
यहाँ चाहिँ बाबुले यत्रो पर्सेला सोरेर ल्याएको रे। बचाऊ साथी हो, बचाऊ, बचाऊ। यहाँबाट घर जान हिम्मत नै छैन, डर लाउँछ।
हुनेको दाउरो
के नि हुन्न, कहिले ल्याउनु बोक्छु।
नाङ्गो कन्नामाथि।
अब चाहिँ खाना खाने हामीले, बजेले पकाएको मिठो मिठो। बिहाको टाइम न रातिको बेला। तरुनी हेर्न आयो भनिन्थ्यो अरे, टन्नेरी हेर्न आयो होला। हेलो साथीहरू, welcome and welcome back to our channel. अनि अहिले चाहिँ हामीहरू गाउँ जान लागेको, यस्तो तयारी भएर। रोम्स पनि जाने भनेको जोसम्म त रोम्स आज नजाने भयो। हामी चाहिँ एक्कासी गाउँ जान लाग्यौँ, जाने कि नजाने, जाने कि नजाने भन्दा भन्दै। अनि भोलि चाहिँ हाम्रो घर कुलपूजा छ होइन गाउँ घरमा, अनि त्यसपछि त्यही भएर जान लागेको। अनि अर्को काम पनि छ, नानीहरूको जन्म दर्ता बनाउनु, त्यही भएर जान लागेको म। नत्र मम्मी जाने भन्नुभएको। ए कुखुरा यहाँ तिनवटा, योमा दुईवटा छ, यहाँ एउटा। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है, यो सिट क्या कति कोचाकोच भयो। चारजना बस्नु पर्नेमा खै पाँचजना कतिजनासम्म। अगाडि पनि देख्न सक्नुहुन्छ काख काखमा, अनि पछाडि पनि त्यो आन्टी हुनुहुन्छ, काखमा बस्नुभएको छ। सोहीजनालाई मैले काखमा राखेको। अनि त्यसपछि यो चाहिँ हाम्रो ठुलो फुपूको घर हो। अनि मान्छेले चाहिँ कसैलाई पनि देखेन, बाटोबाट खिचेको। अनि यो चाहिँ अछत्ते हो, अछत्तेमा पनि हाम्रो जेठो बाको घर छ साथीहरू। अनि यो चाहिँ अछत्ते माथि देखेको सिन, हरियाली हरियाली कस्तो राम्रो देखेको, अनि त्यो खिचिहालेँ। गाह्रो भएछ। गाह्रो भएछ। खुट्टा यस्तो गरेर राखेको गाह्रो भएछ। मुनि कुखुरा छ, मर्छ भनेर। के छ कुखुराको हाल? अहिले चाहिँ हामी 1-1.5 घन्टामा यहाँ आइपुग्यौँ होइन। यस्तो हालत खराब भयो कि मान्छे मात्रै धेरै, अनि सिट पनि पाएको होइन, हामीले बल्ल बल्ल गरेर पाएको। पहिलोचोटि सुरुमै आएको भएर हामीले सिट पायौँ होइन, मजाले बस्न पायौँ। तर कोचाकोच परेर आइएको। अनि बाबुले मेरो उसमा बसेको, अनि कुखुरा चाहिँ खुट्टातिर राखेको। बाबुले त है कुखुरालाई खुन्छु होला भनेर कुरुक्क परेर बसेको, कस्तो गाह्रो भएछ मम्मी भन्छ। अनि यहाँ छ, अनि मलाई सतायो नि बाबुले, घरि चाउचाउ भनेछ, घरि के भनेछ, मलाई कति हैरान पाऱ्यो बाबुले।
कस्तो भोक लाग्यो त त्यो।
भोक लाग्यो त, घरमा त भोक खाना खाएर आएको होइन। मलाई चाहिँ खाना मन नलागेर खाएको होइन, बाबुले चाहिँ खाएको। तर हामीले रोकिदिन पर्ने उहाँ तल हो, अनि त्यहाँ उकालो उकालो रहेछ क्या, त्यही भएर यहाँ रोकिदिनुपर्छ। यो कसरी रोक्ने भनेर यति धौ छ कि यहाँ दुईवटा कुखुरा छ, गाह्रो छ, दुईवटा भाले छ। अनि चाची आउँदै हुनुहुन्छ, त्यहाँ चाचीले लिन आउँछु भन्नुभएको छ। अनि हामीलाई खाना बनाएर राख्नु भएको अरे चाचीले, त्यहाँ आउनुहुन्छ होला अब। चाचीलाई कुर्दै चाउचाउ खाँदैछ हामीले चाहिँ, चाची आउनुहुन्छ अब। जाम त सितो अरे, त्यत्रो भारी छ, अनि कसरी सकिन्छ? कति सताएको? ए, बाजेसँग भेट भयो, बजीसँग भेट भयो अरे। भए त जत्रो पेट भयो हो क्या। भात खाएर। राम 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 राम, यहाँ पर्सेलाको रास कसरी बोकेर ल्याएको होला, यत्रो चुली चुली कसरी बनाएको होला, यो न फसरङ्ग नपर्दो रहेछ क्या हो? होइन त? हामीहरू फेरि माथि हिँड्यौँ, के भन्छ अरे, वडा कार्यालयतिर। चाची र म जानु लागेको, मैले देखेकै छैन, त्यही भएर चाचीलाई लगेर जानु लागेको। चाची म सोइजन जानु लागेको। सोइजन त माथि गणेश अङ्कलको घर बस्छ सम्राट भाइसँग। माथि लग्न त सक्दैन हिँड्न, हामी कसरी हिँड्ने होला भगवान्, यस्तो काम छ। हिँड्दैछ अगाडि अगाडि अझ। हाम्रो भीमपोखरामा फेरि यस्तो रातो मातो हुन्छ क्या, त्यही भएर अन्न बाली हुन गाह्रो छ। मकै त हुँदैछ बडा। हेर्दैछ यहाँ, यहाँ चाचीलाई कुरेको।
सपना आन्टी कहाँ लैदिने हो?
चाची आउँदै हुनुहुन्छ तल।
यो सपना आन्टी कहाँ लैदिने हो?
हजुर, हजुर, हजुर।
मैले।
यहाँ हो सपना आन्टीको घर फेरि। कोदोको बिउ पनि उम्रिसकेछ ल हेर। मकै भर्खर भर्खर हुँदैछ बल्ल यत्रो। कोदोको बिउ उम्रिसकेछ। चुत्रो हामीले यस्तो टिपेर खान्थ्यौँ नि, यो फेरि धेरै खाएपछि रगत मासी पर्छ। अमिलो। यस्तो भर्याङ भर्याङ भएको छ, पहिला त यस्तो भर्याङ थिएन। उकालो मुख हिँड्दैछौँ। चाची र म। सोजनलाई चाहिँ गणेश अङ्कल कहाँ छोडिदिएर आएको। यो।
पहिला भिडियो बनाउन आएको
ढाउ भएको बेलामा आउनुका।
फेरि कोहीलाई त्यता फेरि घर गएर खाना काट्दाखेरि भने।
मलाई भिडियो बनाउन आएको थियो।
पाइन्छ बिस्कुट, च्याउ च्याउ चुरोट भन्छु कि मैले।
हाम्रो साइली बजै।
कहाँ हो?
पुरा घर लिप्दै हुनुहुन्छ चाची।
दादा निकाल्न पर्यो, चोखो निस्न परेन, कसलाई बुझेर सबैको लिप्न पर्यो अरे।
धुवाँ भयो। यहाँ फेरि बजैले खाना पकाउन लागिसक्नु भयो।
मिठो मिठो।
मिठो हुन्छ बजै, गाउँको त जस्तो भए नि मिठो हुन्छ। ए, चुटुक्कको सानो चुल्हामा, सानो भाँडामा पकाउन लाउनु भयो बजैले।
सानो चुलो बनाएको दाउरै तिल्या भने भइहाल्छ।
म फेरि पाहुना झैँ यता र उता डुल्दै,
एक दिन आउनु पाहुना त।
बुहारी भएर नि पाहुना झैँ डुल्दैछु म फेरि।
के अरे?
ए, बुहारी भएर नि पाहुना झैँ डुल्दैछु यता र उता हेर्दै भनेको क्या।
एक दिन आउने पाहुना त भयो क्या। खानेकुरा अलि भएन।
यहाँ खाँदै हिँड्दै गर्दा पेटै कस्तो ढाडिन्छ। यसले फेरि खेल्ने साथी नभएर घरि सम्राट अङ्कलसँग लगिदिनु न मम्मी भन्छ, घरि सम्राट अङ्कल कहाँ भएको नि तल झरेर खेल्छ यी एक्लै, त्यही चिम्टेलाई खेलाउँदै बस्दै गरेछ। अहिले त पानी आउला जस्तो गरेको थियो, फेरि सुक्यो होइन। हजुर, के भन्नु चाची?
लुरुङ छन्, भिडियो नबनाऊ भने।
ए, यस्तै त गरेको के हो त नि। हजुरले प्याज लाउनु भएको? ए, प्याज नि राम्रो भयो है, ठुल्ठुलै। बजैले लाउनु भएको प्याज रे, धनियाँ। यो यति जग्गा चाहिँ चाचीको हो, चाचीको घर छ यहाँ। ल यहाँ त काफलको रुख पनि रहेछ, तर काफल अलिक सानो छ नि त, त्यही भएर फले छैन। ए, फले छैन भनेको त यी। हेर्नु त यहाँ मसिनो देख्नुभयो, ब्लर देखाएको अलि। यी मसिना मसिना फले है, यत्रो सानो।
पाकेकै छैन।
धनियाँ? अँ, काफलको रुख नि रहेछ क्या यहाँ।
अस्ति अस्ति नै काफल कति फल्थ्यो कि।
काफलको रुख, सिमीहरू, खुर्सानी कति लाउनु भएको छ, कति धेरै हुन्छ है पछि फल्यो भने। धनियाँ लाउनु भएको, धनियाँ पाकेर हेर्न चाहिँ अलिक गेरा गेरा कस्तो ठुल्ठुलो गेरा हो र। हाम्रो त मसिनो हुन्छ है घर त। यस्तो झप्प झप्प ठुल्ठुला भयो है धनियाँ त। यो चाहिँ चौरासी गर्ने बेलाको केरा हो। कति पाकेर नि फेरि अर्को पलाउँदै, फेरि अर्को पलाउँदै भइरहेछ। यस्तो शीतलोमा यता हेर्दा नि हरियाली, यता हेर्दा नि डाँडा पाखा, यता हेर्दा नि डाँडा पाखाहरू। कस्तो मजा आउने बस्न, के गर्नु, बस्न मन लाग्छ यस्तोमा। बसेर काम गर्न सक्नु पर्यो।
हुन त बानी पर्छ होला नि बस्दा बस्दा होइन, सबैले कहाँ जानेको हुन्छ नि त, सबै कुरा गर्दा गर्दा हुने त हो नि। हाम्रो घर उति हो के अरे, पहिला त अब बेचेपछि अब आफ्नो मेरो भन्न भएन। यो घर हाम्रो हो, माइला बाले किन्नुभएको हो। यस्तो डाँडा पाखा छहारले तिम्रै गीत गाउँछ भने यस्तो रमाइलो छ। तर यहाँ बसेर काम गर्नेलाई त गाह्रो छ। हामीलाई दुई दिन आउँदा आहा कति रमाइलो, आहा कति रमाइलो भन्न सजिलो छ अन्त। यो चाहिँ बेत्लो भन्नेको रुख हो। यहाँ पनि गेडा गेडा फल्छ, कस्तो मिठो हुन्छ खानेकुरा। यो पनि काफलको रुख हो। यहाँ पनि काफल छ र यहाँ सुकेर चाहिँ यस्तो भएर सुकेर चाहिँ सकेर चाहिँ क्या यस्तो अलिअलि पाक्न लागेको चाहिँ त्यही पनि अब सकिन लाग्यो नि त। अमिलो भयो होला, अमिलो मिठो हुन्छ। हेर्न जता हेरे नि डाँडा पाखा हरियाली कस्तो राम्रो हुन्छ। ए यहाँ त पाके रहेछ क्या, अलिअलि त पाके रहेछ। के भन्छ अरे यो पाकेको त अलिक कालो हुन्छ होइन, तर यो चाहिँ हल्का पाक्न सुरु गर्न लागेछ। सोजनले खान्छ खान्न एकचोटि लगिदिनु पऱ्यो। काफल पाक्यो कता पाक्यो भन्थ्यौँ नि हामीले त्यस्तै। ओए यहाँ रहेछ, यहाँ रहेछ, यहाँ ए यहाँ यहाँ यत्तिकै यति। ए अन्त कस्तो राम्रोसँग पाके, यो बाबुलाई दिनु पर्ला। ऊ त्यहाँनिर रहेछ, म टिप्छु है। यहाँ चाहिँ पाके रहेछ कि काफल। भाँचेर गुल्टिन्छ कि बा, डर लाग्ने, रुखै सानो हुने कि फेरि। यो गाउँमा त है अर्ग्यानिक खानेकुराहरू यस्तो हुन्न, काफल अनि त्यसपछि अर्को हारे काफल पनि भन्ने हुन्छ, तर हारे काफलको रुखै यहाँ रहेनछ, जङ्गलतिर हुन्छ होला हारे काफलको रुख त। अनि बेटलो हो कि बेत है के भन्ने हुन्छ। अनि त्यसपछि फेरि काफल भइहाल्यो, अनि त्यसपछि औँसेलु हुन्छ, अनि त्यसपछि फेरि के भन्छ ए के के खन्नी हुन्छ, के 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 हुन्छ गाउँमा खानेकुराहरू। देखिए देखिए होइन, यति चाहिँ भेट्टाएँ। यो कालो कालो भएको चाहिँ मिठो हुन्छ, यो रातो रातो भएको चाहिँ अलि अमिलो अमिलो हुन्छ। मैले चाहिँ बाबुलाई बाबु काफल भन्नु पर्यो।
नुङ्कर मलाई दिनुभएको छ, दिनु।
चिन्यौ र? चिन्यौ र के भनेर? त्यो अलिक कालो कालो भएको खाऊ, रातो त मिठो हुन्न, अमिलो हुन्छ। त्यस्तो कालो कालो खाऊ, खाऊ त कस्तो मिठो? ल कालो कालो निकाल सबै।
मम्मी अलिकति अमिलो पनि हुन्छ।
ल खाऊ त नि त्यसो जुन मनपर्छ त्यही खाऊ।
कहाँ गयो तिम्रो आज माइ?
बजे खानुहुन्छ काफल? खान्न? यहाँ चाहिँ बाबुले यत्रो पर्सेला सोरेर ल्याएको रे। ओया हुन्छ।
त्यो हात्तीले बाली।
यहाँ बाबु खतपत्तेर हैरान पारे। अस्ति त आउँदाखेरि त सम्राट बाबु अनि त्यसपछि आर्यन बाबु अनि तल देवी दाईको छोरा सबै भएर खेलेको नि त, अनि रमाइलो भयो होला। अनि अहिले त मलाई घर छोडिदिनु न मम्मी भन्छ, अनि किन आइथिस् त भनेको त रमाइलो हुन्छ भनेर आएको, रमाइलो छैन रे। अनि त्यही भएर माथि र सम्राट भाइ आउनुभयो स्कुलबाट अहिले।
अनि लिएर हिँडेछु यहाँ। अयो तल र माथि
मम्मी, धन्य अघि नै मैले बाटो बिर्सेर फेरि धन्न म मरेको होइन नि।
जे त्यस्तो पनि बोल्छन्।
त्यो मैले यता आँट्यो क्या, यता आँटेको को त्यहाँ त गोरु छ के रे, यता आँट्यो क्या, अनि त्यो सानो बाटो नदेखेर कि।
अनि कसले आउनु भनेको थियो त? अनि उहीँ बस्न भनेर झन् यहाँ बाजे बोजूसँग एक्लै बस्दाखेरि यसलाई झ्याउ लाग्ला भनेर माथि अङ्कलकोमा छोडिदिएको थियौँ, सपना आन्टीकोमा छोडिदिएको थियौँ।
यस्तो यस्तो गरे यत्तिकै,
पछि त हामी आउँदा त छैन, हामी चाहिँ काम पनि बनिसक्यो, हाम्रो चाहिँ यिनीहरूको जन्म दर्ता बनाउने काम बनाइसकेँ।
यस्तो यस्तो गरे। मम्मी, मम्मी, यस्तो यस्तो गरे आइसक्रिम।
अँ
अनि फेरि त्यहाँ पुगेर त गोरु छ के रे।
गोठमा त गोरु हुने भयो त, यहाँदेखि ओह्रालो झर्ने हो के अरे, यो त यतापट्टि गएको अरे, अनि त्यही भएर गोरु छ अरे। अनि काम बनेर चाहिँ हामी चाहिँ फर्किँदाखेरि त छैन, तल जाँदा त बाजे बोजूसँग खेलेर बसेको। अनि अहिले फेरि सम्राट अङ्कल स्कुलबाट आउनुभयो होला, जाम भनेर हैरान पारेर अनि फेरि हिँडेको। अनि तल फेरि वाइफाई पनि नचल्दो रहेछ, मैले फेरि तल वाइफाई चल्छ भनेर रिचार्ज पनि नगरिकन आएको थिएँ कि मोबाइलमा।
मम्मी, एलोभेरा कुरा थियो। मम्मी, यस्तो
अनि कस्तो धपेको रे त्यो उक्लिँदा नि। अनि यहाँ आन्टीकोमा चाहिँ वाइफाई छ। अनि आज भिडियो नि अपलोड गरेको छैन मैले, भिडियो अपलोड गर्नु पऱ्यो भनेर हिँडेको। हिजोको भिडियो हजुरले हेर्नुभयो नि, त्यो भिडियो अपलोड गर्नको लागि यहाँ माथि आएको छु म चाहिँ। के अरे वाइफाई भिडियो अपलोड गर्नु पऱ्यो भन्दै आएको त के अरे ऊ भएर चाहिँ क्या, मोबाइल धेरै चलाउनु भयो भाइहरूले भनेर अङ्कलले पैसै नहाल्नु भएको रहेछ वाइफाईमा। अनि त्यही भएर फेरि के अरे सङ्गम भाइहरू फेरि बाइक सिक्न जानुभएको रहेछ उता, सम्राट भाइहरू। अनि सम्राट भाइहरू फेरि सोइजनको साथी सानो हुनुहुन्छ क्या भाइ पनि। अनि अङ्कलहरू सबै उतातिर बातुलेतिर जानुभयो रहेछ। अनि आन्टीले जाऊ त बातुलेमा गएर भिडियो बनाऊ राम्रो देखिन्छ भन्नुभएको छ। त्यही भएर हजुरहरूलाई पनि देखाउँछु कस्तो रहेछ र बाटुले भन्ने, म पनि गएन क्या, त्यही भएर। ऊ त्यो भाइहरू हिँड्दै हुनुहुन्छ, माइला भाइ। खै माइला भाइ कि ठुलो भाइ म त चिन्दिनँ हो, माइला भाइ र ठुलो भाइ भने तिन भाइ हुनुहुन्छ क्या गणेश अङ्कलको छोरा। अनि बिर्सिन्छु म त, खै ठुलो भाइ कि कान्छा भाइ म त माइला भाइ चिन्दिनँ म त, उहाँलाई अहिले उहीँ गएर देखाइदिनु। उहाँ पर पुगिसक्नु भयो, म पछि पछि जाँदैछु। धौने कि बा भनेको होइन, धेरै टाढा छैन भन्नुभएको छ। अनि बाटुले नाम सुन्ने बित्तिकै बाबुले ल ल बाटुले जाने बाटुले जाने भनिहाल्यो, हिँडिहाल्यो। अनि म नि पछि पछि हिँड्दैछु। ए भगवान्, म यति माथि दौडेछु र पनि म भेट्टाउनै सकेको छैन भाइहरूलाई। कति दौडिनु भएको, सुई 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 लगाएर दौडिनु पर्छ। मलाई डर लागिसक्यो यहाँ जङ्गलमा फेरि। मलाई डर लाग्छ कि यस्तो जङ्गलतिर एक्लै एक्लै उस गर्दाखेरि। ऊ पर पुगिसक्नु भयो फेरि, यो डाँडा काटेर गइसक्नु भयो। म पछाडि पछाडि यस्तरी दौडिन्छु, त्यही पनि भेट्टाएकै छैन। बचाऊ साथी हो, बचाऊ बचाऊ, डर लागिसक्यो। कति छिटो दौडिनु भएको तपाईँहरू, आयो कस्तो डर लाग्यो। हाँस्नुहुन्छ त। आया कति टाढा हो त नि, हाँस्नुपर्छ भाइ। गुराँस, आया हेर्नु यहाँ गुराँस अलि पक्कै रहेनछ क्या फेरि। ओ उहाँ छ भाइ, कस्तो मजाको गुराँस हेर्नु त यहाँ। वाह, यहाँ पनि रहेछ, तर अलि लपक्कै रहेनछ क्या। फेरि यहाँदेखि ओह्रालो रहेछ। ऊ वहीँ छ क्या सिक्न गएको बाइक। अनि त्यहाँ गुराँस, ऊ उहाँ पुगिसक्नु भयो। यहाँ एउटा बजै हुनुहुन्छ, त्यही भएर म डराइनँ अलि, नत्र अघि त डर लाग्थ्यो। हाम्रै बजै हुनुहुन्छ, म त एउटा बजै हुनुहुन्छ यहाँको बजै, डर लागेन त्यही भएर भनेको त हाम्रै बजै हुनुहुन्न रहेछ नि। साइली बजै
भनेर आएको हो।
अलिकति बाटोले जाने भनेर। ए अँ कहाँ यहाँ त अलिक चिसो चिसो हुने रहेछ, म त उहीँको जस्तो गर्मी हुन्छ होला भनेर उस गरिनँ। अँ स्वेटर लिएन क्या यस्तै आएको।
स्वेटर नल्याएर जाडो होला।
बजैले यहाँ नातिले बाइक सिकेको हेर्न आउनुभएको रहेछ। ए हजुरले कहाँ नातिले बाइक सिक्न लगाएको हेर्न आउनुभयो रहेछ भन्छ, बाइक चलाएको हेर्न आउनुभयो रहेछ भनेर।
अँ,
अनि म तल गइनँ, यहीँ बजैसँग बसेर हेरेछु।
हेर्न आएको, बाइक कस्तो चलाउनु रहेछ भनेर।
है नभएर रोएँ बाई पर पहिला पहिला। त आजकल त ती नातिहरू जन्मेर, छोरो जन्मेर फेरि भएन, नाति भत्ताभत जन्मेर है कति रुवाबास गराए मलाई पहिले पहिले होइन, कति रुँदै बस्दै गरेँ, सधैँ यस्तै हुने होला कि भनेको त आजकल केटाकेटी भएर फेरि बस्न नि लेखेको बसेका छन्।
अहिले त रमाइलो भयो नि।
है यिनीहरू फेरि यताउता फिर्दा त भिन्नै मन हुने क्या।
त्यो त अङ्कल पनि धेरै गरण पूजन गरण पुराण लाएर, ए के अरे गणेश पुराण लाएर जन्मिनु भएको होइन अङ्कल? त्यही भन्नुहुन्छ पहिला।
गणेश पुराण लाएर जन्मेको नि वर्षको 50 वर्ष भनौँ, आउँ 50 हुन्थेँ, अहिले जन्मेको हो का।
ए 50 वर्ष लाउने बेलामा चाहिँ जन्माउनु भएको रहेछ अङ्कलले।
त्यत्रो वर्ष नि त्यो हुन लेखेको।
अहिले त भत्ता भत्ता पनि तिनवटा नाति होइन? एउटा छोरा तिनवटा नाति।
तिनवटा नाति।
फुपूहरू कतिवटा हुनुहुन्छ अरे बजै?
तिनवटा छन्।
फुपूहरू तिनवटा हुनुहुन्छ होइन? फुपूहरू तिनवटा हुनुहुन्छ।
एउटा छोरो, चारवटा छन्, चारवटा त गए भन। ए दुईवटा छोरी दुईवटा छोरा। पहिलीको र त्यहाँ पछि जालामा जन्मेर,
ए दुईवटा अङ्कल दुईवटा फुपू चाहिँ जानुभयो अरे,
जालामा जन्मेर त्यो जालो फुकाइएन के अरे।
बित्नुभएको भनेको बच्चामा। यहीँबाट हेरेर बसेको हामीले चाहिँ अब आएपछि जानु पर्ला भनेर। उता जाने हिम्मत नै छैन, एक्लै घर फर्किने हिम्मत नै छैन बजे, मलाई डर लाग्छ बाटोमा, बुझ्नुभयो? यहाँबाट घर जान हिम्मत नै छैन, डर लाग्छ।
घर जान डर लाग्छ।
आया बजैसँग जानु पर्ला भनेर यहाँ बसिरहेको छु।
ल ल ल ल। चिलाउनेको दाउरो चिलाउ
केही नि हुन्न क्या, ल्याउनु बोक्छु।
नाङ्गो कन्नामा चिलाउँछ।
केही नि हुन्न भन्दा त बजैले दिँदै दिनुहुन्न, म बोक्छु भनेको। चिलाउनेको चिलाउँछ भयो म बोक्छु भन्नुहुन्छ, दिनुहुन्न बजैले। उयो होइन पर्पल कलरको कस्तो राम्रो फुलेको क्या।
माथि
अनि बजैले मलाई बेर्ना टिपिदिनु लाउनु भएको त्यहाँको, यो हो कि भनेर टिपेको कि त्यहाँको कस्तो राम्रो छ क्या हेर्नु न। ओहो ए अघि सर्छ कि सर्दैन, लगेर सार्ने के अरे, कस्तो राम्रो फुलेको क्या। त्यही भएर बजै चाहिँ माथिबाट जानुभयो, ती जुखुन जुखुन उक्लिँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँबाट हिँडेँ, यत्तिको हिँड्दाखेरि पनि डर लाग्थ्यो, धन्न बजै त्यहाँ हुनुहुन्छ भनेर। जङ्गल जङ्गल खिचेर लैजाऊ भन्नुहुन्छ। मलाई फेरि गाउँको यति रमाइलो लाग्दैन र भिडियो त लामो भयो होला, तर भयो होस् केही छैन। गाउँको भिडियो त खतरा रमाइलो लाग्छ कि मलाई त, हजुरहरूलाई कस्तो लाग्छ होइन। अनि फुल लिएर आएँ मैले, फुल सर्छ सर्दैन, दुईवटा लिएर आएको छु, बजैले टिपिदिनु भएको। सर्यो भने सर्यो, सरेन भने त्यस्तै छ, ठिकै छ क्या नि।
हो नेट।
नेट चल्यो कसको नेट छ? साथीहरू भोलि कुल पूजाको लागि चाहिँ चाचीले रोटी बनाउने भनेर पिठो भिजाउनु भएको थियो, मतलब चामल भिजाउनु भएको थियो। अहिले चाहिँ मैले त्यही मिक्सरमा पिस्दैछु, चामलको पिठो बनाउँदैछु।
तेरो मैले जुम जुम गर्दै हेर्छु कि हजुर।
अब चाहिँ खाना खाने हामीले बजैले पकाएको मिठो मिठो। हेर्नु यो दाँत, तेरो पिले पिले दाँत। आच्छिना के गरेको, जुम्रा झिकेर खाएको। ले ले बाजेलाई हाँसो लाग्यो।
त्यो जोकर बालाजुले हुन्छ नि, त्यो जोकर अब न्यानो हेरेको जस्तो गरेको के।
पिनाक्षी हो, पिनाक्षीको पिनाक्षीको
हजुर मीनाक्षी
पिनाक्षी क्या पिनाक्षी?
प्रिन्सी होइन है, सोइजनकै यहीँ छ है, यो र यो है।
अचम्मको मान्छे पाका मान्छे नि के
ए ए
प्रिन्सी हो भन्नुहुन्छ बाजेले।
के हो?
कति धेरै हालिदिनु भएको मम्मीलाई।
आएको
बिहाको टाइम न रातिको बेला
लाने।
तरुनी भएको घरमा चाहिँ तरुनी हेर्न आयो भनिन्थ्यो अरे बिहाको त रातिको बेला आउँदाखेरि। अहिले सोइजनलाई हेर्न आयो होला।
टन्नेरी हेर्न होला हो। ल त साथीहरू, अहिले चाहिँ 8:30 बजिसकेको छ। घरमा चाहिँ हामीले ठ्याक्क 8 बजे, 8:30 बजे खाना बस्थ्यौँ। अहिले चाहिँ 8:30 बजे म भाँडासाँडा माझेर उम्किसकेँ। अनि त्यही हो, अब चाहिँ सुत्ने बेला भएको छ। हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने आशा गरेको छु, होइन? मलाई त एकदमै रमाइलो लाग्यो, तर कति क्याप्चर गरेँ, कति गरिनँ, देखेँ जति चाहिँ गरेँ, मैले क्याप्चर गरेँ। हजुरहरूलाई मलाई यस्तो मनपर्छ र जस्तो मलाई गाउँको भिडियो चाहिँ एकदमै मनपर्छ र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night, good night. ले।